यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामीले मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी, सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि।